नमस्ते, जय नेपाल, शुभ बिहानी, शुभ दिनको कामना टक्राउन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। मैले चाहिँ क्याप्सनमा लेखेको छु, जुन चाहिँ भोलि 4 गते ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण राष्ट्रप्रेमीहरू माइतीघर मण्डलामा भेला हुने आयोजना रहेको छ। यो चाहिँ विशेष गरेर एमसीसी राष्ट्रघाती एमसीसी देशलाई गुलाम बनाउने नीति विरुद्ध सरको आवाज निकालेर जसरी विगतको समयमा नागरिकता र गुठी विधेयक पनि त्यसै गरी सडकमा उत्रिएर सफल भएको थियो, त्यसै गरी अहिले एमसीसी विरुद्ध पनि यसरी सबैजना भेला भएर यसलाई खारेज गर्नको लागि जनशक्ति खाँचो परेको छ। मैले जुन क्याप्सनमा मेन्सन गरेको कुराहरू, सरकारले आफूलाई दुई तिहाई भन्छ, जम्मा कुल जनसङ्ख्याको 16% मात्र भोट हालेको थियो अनि बाँकी 84% जनसङ्ख्याको विचारधारालाई चाहिँ कोहीले सम्बोधन गर्छ? जति पनि अहिले नीतिहरू बनाएको छ यो सबै राष्ट्रघाती नीतिहरू छ। सरकारले विधेयकै ल्याउने हो भने गरिब दुखी कर्णाली र पिछडिएका वर्गलाई सम्बोधन गर्ने किसिमको नीति ल्याउन जरुरी छ। त्यो विधेयक संसदमा पेश गर्न जरुरी छ। विदेशीका युवाहरूलाई नेपालमा स्वरोजगारको लागि प्रोसेसिङ गर्न कसले के सक्छ त्यसको लागि प्रोसेसिङ गर्ने किसिमका विधेयकहरू ल्याउन आवश्यक छ। जुन किसिमका विधेयक आएका छन् यो सबै राष्ट्रघाती भएको कारणले गर्दा यस्ता विधेयकहरूलाई चाहिँ नै खारेज गर्नको लागि हामीले आफ्नो क्षेत्रबाट सम्पूर्ण व्यक्तिहरू चाहिँ लागि पर्नु अहिलेको वर्तमान परिस्थिति हो र आवश्यकता हो, एक नागरिकको कर्तव्य पनि हो। अहिले आजभन्दा 13 वर्ष अगाडि गणतन्त्र आएको देशमा 13 वर्ष अगाडि चाहिँ 7 लाख युवाहरू खाडीमा थियो, अहिले 80 लाख युवाहरू खाडीमा छ। 80 लाख युवा जनशक्तिहरू चाहिँ खाडीमा भएर बाँकी बसेका लन्चु फन्चु लाटागाँडाहरूले चाहिँ भोट हालेर जम्मा कुल जनसङ्ख्याको 16%ले भोट हाल्दैमा दुईटा पार्टी एउटा गाँठो बनाएर हामी दुई तिहाई भयो भनेर यस्ता किसिमका भ्रमिक खेतीहरू चाहिँ नगर्ने प्रयास गर्नुहोस् तपाईँहरू। बाँकी 84%को विचारधारालाई कसले सम्बोधन गर्ने, उनीहरू चाहिँ बोल्न नपाउने अनि नीति चाहिँ कस्तो बनाएको पनि कोही बोल्छ भने तिनीहरूलाई चाहिँ जरिवाना रे 15 वर्ष कति 15 लाख जरिवाना, 5 वर्ष जेल रे, यस्तो काम पनि एउटा राष्ट्रघाती गरिदिने अनि त्यसपछि जो बोल्छ त्यसलाई चाहिँ एउटा यस्तो किसिमको कानुन बनाउने कि त्यसलाई उठ्नै नदिने, के हो यो भनेको? आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा सबै व्यक्तिहरू सक्षम छ, सबैले आफूलाई सक्षम पावरफुल सोच्छ। जसरी सरकारले अहिले आफूलाई पावरफुल सोचेको छ त्यस्तो हरेक एक व्यक्तिले, म जस्तो व्यक्तिले पनि आफूलाई पावरफुल सोच्छ। म पनि आफू दक्षता ठान्छु। म हरेक क्षेत्रमा नेपाललाई आवश्यक पर्ने एक राष्ट्रको छोरो हुँ। मैले पनि आफूलाई दक्षता ठान्छु। मसँग क्यापेसिटी पनि छ देशलाई समृद्ध बनाउन सक्ने, एक हप्तामा समृद्ध बनाउने क्यापेसिटी मसँग पनि छ। राष्ट्रलाई 13 वर्षमा गणतन्त्रले बनाउन सकेन। यो नीति विरुद्ध सम्पूर्ण नेपाली नागरिकहरू जागृत हुन जरुरी छ। भोलि 4 गते शनिबार 11:30 11-12 बजेको समयमा माइतीघर मण्डला क्षेत्रमा जसरी नागरिकता र गुठी विधेयक विरुद्ध उठ्नुभएको थियो राष्ट्रप्रेमी साथीहरू, सम्पूर्णमा म खाडीबाटै भए पनि सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। यो वर्तमान परिस्थितिले निम्ताएको आवश्यकता हो। यस आवश्यकतालाई चाहिँ सबैले पालना गर्नुहुनेछ। मैले यसमा अनुरोध गर्न चाहन्छु सबैलाई। पहिला पनि यसै गरी नै भएको थियो, अहिले पनि यसै गरी नै हुन्छ। यसमा कसैले शङ्का नमान्नुहोस्। फेसबुकबाट के हुन्छ भन्नुहुन्छ, फेसबुकबाटै सबै सम्भव छ। सुरुवात यसैबाट हुन्छ। सबैलाई एउटा सन्देश दिनु पर्यो, समय मापन तोक्नु पर्यो। सबैको घर घरमा कटवाल बोलाएर पहिलाको जमाना जस्तो चिच्याएर डाँडाबाट निम्तो गर्ने कुरो त हुँदैन। अहिले भएको सञ्जालको उपयोग गर्नु पर्यो। त्यो भएर मैले साथीहरूलाई सूचना प्रवाह गरेको हुँ। भोलि 11:30 बजे माइतीघर मण्डलामा उपस्थित हुनुहोला। आफ्नो राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रघाती विरुद्ध उभिनका लागि सम्पूर्ण नेपाली देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्ण उपस्थित भई ऐक्यबद्धता जनाइदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। समयको विषयमा अस्ति पनि मैले एउटा स्ट्याटस लेखेर साथीहरूले जानकारी गराएको थिएँ। यसमा राष्ट्रप्रेमी साथीहरू अवश्य उपस्थित हुनुहुनेछ, यसमा आशा गरेको छु। आवश्यकता हो यो, अहिले नगरी नहुने किसिमको आवश्यकता हो, जसले देश बेचुवाबाट चाहिँ हामीले जोगाउन जरुरी छ। दाइ यहाँ लेख्नु त के के छ यहाँ लेख्नु, म यसो बिजी छु। ल ल माफ गर्नु होला, म अलिकति व्यस्त भएँ।
अहिले चाहिँ हाम्रो एमसीसी भनेको राष्ट्रघाती हो, सबैलाई थाहा छ। त्यसभित्रको विधिहरू कस्तो छ, त्यहाँको कानुनी प्रावधानहरू कस्तो छ, सबैले बुझिसक्नुभयो होला। मैले यस्तै एउटा त्यसको लेखलाई रिडिङ गरेर एउटा भिडियो बनाएर पनि पोस्ट गरेको थिएँ। नेपालीले केही पनि अधिकार नपाउने, त्यसबाट इन्भेस्ट चाहिँ नेपालले गर्ने 13 अर्ब रुपियाँ सानो रकम हो। महावीर पुन जस्तो एउटा राष्ट्रसेवक मान्छे, विश्वमा चाहिँ एउटा विज्ञानको क्षेत्रमा चाहिँ नाम कहलिएको व्यक्ति चाहिँ महावीर पुनले अहिले चाहिँ जम्मा 5-7 करोड नपाएर तडपिनु पर्ने, खाडीबाट चाहिँ चन्दा उठाएर नेपाली नागरिकले चाहिँ डोनेसन दिएर एउटा राष्ट्र निर्माणको कार्यमा हौसला दिनुपर्ने, तर राज्यले चाहिँ विदेशी नीतिलाई नेपालमा भित्राउन जुन चाहिँ धनी राष्ट्र युएसए जस्तो वर्ल्डको एउटा शक्तिशाली राष्ट्रलाई 13 अर्ब रुपियाँ दिन चाहिँ रेडी हुने सुहाउँछ? यो नीति कस्तो छ त? सरकारले ल्याएको नीति नै ठिक छैन कुनै पनि। नागरिकता विधेयक, लन्चु फन्चुलाई चाहिँ नि विदेशी व्यक्तिहरूलाई चाहिँ नागरिकता देऊ, भोट कमाऊ। गुठी विधेयक ल्याऊ, गुम्बा मन्दिरहरू तोड, चर्च बनाऊ। नीति के सजिलो। जति पनि गुम्बा मन्दिरहरू छ, Buddha was born in Nepal होइन, बुद्ध चाहिँ नेपालबाट भगाउनको लागि मूर्ति तोडेर बसिरहेछ। बुटवलमा 5वटा जुन चाहिँ लुम्बिनी जाने बाटोमा, हाइवे 6 लेनको बाटोमा बुद्धको मूर्ति 5वटा फुटाइयो, त्यो कसैले खोजी गरेन। अहिले चाहिँ त्यही बुद्ध गुम्बाहरूलाई चाहिँ नि फुटाएर यहाँ होटेल रेस्टुरेन्ट खोल्न पर्यो अरे। अरे यहाँ रेस्टुरेन्ट खोल्ने भए कालापानी जाऊ न, कालापानीमा पनि त नेपाली भूभाग छ, त्यहाँ गएर 5 स्टार खोलिदेऊ न एउटा। लिपुलेकमा गएर एउटा 5 स्टार खोलिदेऊ, जहाँ चाहिँ भारतले सीमा मिचिरहेको छ, त्यो पनि त हाम्रै जग्गा हो, त्यहाँ गएर गरौँ न। एउटा गुम्बा नै मन्दिरै फुटाएर चाहिँ नि रिसोर्टहरू सपिङ मलहरू खोल्नुपर्ने हो। के हो यो भनेको? लाटो गोचाङ र नसोच केटा हो। यसभित्र पनि धेरै पार्टीका चम्चे चम्चे भरोटेहरू छ। यिनीहरू चाहिँ नि पार्टीमा गएर यो मान्छे यस्तो वारेन्टै दिन्छ मलाई, त औलास एयरपोर्टमा पुलिस लगाएर कुटाउँछु, यहाँ आऊ रे, नाप्छस्, अनि यो हातमा दही जमाएछ। राष्ट्रघाती नीति विरुद्ध अवश्य पनि म लड्नेछु, यो मेरो कर्तव्य हो एक नेपाली नागरिकको। मैले के गर्नुपर्छ त्यो मलाई थाहा छ। साथीहरूले धेरै आइडिया दिन्छ, यसो गर उसो गर, तैँले यो भनेको यस्तो भएन, तँ यो विरुद्ध बोलिस् रे। मलाई थाहा छैन, म नेपाली नागरिक हो, 18 वर्ष पुगेर नागरिकता समातेको व्यक्ति हो। मैले के गर्नुपर्छ मलाई थाहा छ। मैले चाहिँ अहिले भइरहेको सरकारले आफूलाई दुई तिहाई भनेर जसरी उफ्रिरहेको छ, जे नीति ल्याए पनि आफू खुसी, जसलाई मन्त्री चाह्यो उसलाई मन्त्री बनायो, जसलाई ल्यायो उसलाई चाहिँ सांसद बनायो, आफ्ना नातागोता इष्टमित्र छिमेकी पर्नेदेखि सम्पूर्णलाई ल्याएर ढाँस्यो, सरकारी कोटामा सुरक्षित बनायो, उनीहरूको जिन्दगी बनाइदियो। तर बाँकीलाई आलु ट्याक्स महँगी। खै राष्ट्रको सबभन्दा ठुलो कमजोरी भनेको गरिबी होइन। आर्थिक गरिबीलाई समुन्नत बनाउनको लागि गर्नुपर्ने होइन राज्यले, त्यो राज्यको कर्तव्य होइन। अनि हामीलाई दुई तिहाईले के नापियो त? दुई तिहाईले त पार्टीको मात्रै नापियो नि। अनि पार्टी बिगरका बाँकी प्रतिपक्षी पार्टी र स्वतन्त्र नेपाली नागरिक 84% जो चाहिँ भोट हाल्नै सहभागिता जनाएनन्, तिनीहरू चाहिँ नेपाली होइनन्। जसले पार्टीको झन्डा उठाए त्यो मात्रै नेपाली, अनि जसले चाहिँ राष्ट्रिय झन्डा उठाए त्यो चाहिँ नेपाली नै होइन। उल्टा भएको छ देशमा, उल्टा। त्यही भएर मैले चाहिँ यसको मूल्याङ्कन होस् भन्न चाहन्छु। दुई तिहाई भयो भन्दैमा आफ्नो पावरफुल सरकार हो, शक्तिशाली सरकार हो भन्दैमा आफू खुसी हरेक किसिमका नीतिहरू जुन चाहिँ सबै राष्ट्रघाती नीतिहरू ल्याएर लागू गर्नु भनेको सरकार नै विदेशी डलरबाट चाहिँ परिचालित हो। होली वाइन खाने केपी ओलीको औकात के? अहिले भित्रभित्र गाई गुई सुनिरहेछ, 1 करोड अमेरिकी डलर, युएस डलर 1 करोड पाउनेवाला छ केपी ओलीले एमसीसी पारित गरे बापत। त्यही भएर यसको पक्षमा वकालत गर्ने केपी ओली र विष्णु पौडेल छ नेकपाको बालुवाटार बेचुवा विष्णु पौडेल। हुन त मेरो नाम पनि विष्णु पौडेल हो, नामले के हुन्थ्यो र? राम र रावण पनि त एउटै राशिका थिए नि, त्यो के फरक पर्यो? आखिर शत्रु हो नि, रामले रावणको हत्या गर्नु पर्यो। इतिहास त साँची छ नि हामीसँग। म विष्णु पौडेल भन्दैमा म त्यो देश बेचुवा विष्णु पौडेलको किसिमको व्यक्ति होइन नि। फेरि साथीहरूले एउटै नाम पर्यो यस्तै छ भन्दै धेरैले मलाई पोस्ट पनि गर्नुहुन्छ होइन, दुःख लाग्छ कि अलिकति। एउटा राशिफलले हुन्थ्यो भने राम र रावण पनि एउटै राशिका थिए, त्यो होइन। विचार देशभित्र चलेको परिस्थितिलाई अध्ययन गरेर त्यसको विषयमा वकालत गर्ने आजको वर्तमान परिस्थिति नागरिक कर्तव्य भएको कारणले मैले व्यक्त गर्छु।
विगतका जति पनि नीतिहरू छ, सरकारले ल्याएको नीति भनेको देश सिद्धाउने नीति मात्रै छ कि त्यो बाहेक अरू के छ? त्यो त हामीले छर्लङ्गै देखेको कुरा हो। यस्तै किसिमका व्यथिति, व्यवस्था र राष्ट्रघाती नीति विरुद्ध भोलि सबै जनताहरू, सबै नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनी, देशप्रेमी व्यक्तिहरू 11:30 बजे काठमाडौँ माइतीघर मण्डलामा उपस्थिति जनाउनुहोला। त्यसबाहेक पनि बाँकी देशको ठुल्ठुला सहरहरूमा यहाँ भएका व्यक्तिहरू हुनुहुन्छ। हरेक नेपाली नागरिकले आफूलाई नेतृत्व गर्न सक्ने खुबीवान सम्झनुहोस्। कोही पनि पछाडि गएर जिन्दाबाद र मुर्दाबाद मात्र होइन, एउटा आफूले कुनै पनि पार्टी टिमलाई चाहिँ ह्यान्डल गर्ने, जस्तो पछिल्लो समयमा हाम्रो जेरी ताम्राकारले एउटा टिमै ह्यान्डल गर्नुभएको थियो काठमाडौँमा। उहाँले चाहिँ चक्रपथमा दिनभरि एउटा ट्याक्सी लिएर सबैले सहभागी हुन जनाएर सबै सहभागी भएर लगभग 50,000 युवाहरू जेरी ताम्राकार, बब्लु गुप्ता नेपाली उहाँहरूले चाहिँ ह्यान्डल गर्नुभएको थियो एक दिन, जुन चाहिँ ज्ञानेन्द्रजीहरू घाइते भएको अवस्था थियो, रवि लामिछाने दाई फस्दाखेरि उहाँहरूले ह्यान्डल नेतृत्व गर्नुभएको। त्यो भएर हरेक एक नेपाली नागरिकले जिन्दाबाद र मुर्दाबाद मात्र होइन, नेतृत्व गर्न सक्ने चाहिँ आफूलाई क्षमतावान छु भन्ने किसिमको पहिचान आफूले बनाउनुहोस्। हरेक क्षेत्रमा चाहिँ आफूले नेतृत्व गर्न सक्ने, एउटा टिमलाई चाहिँ लिड गर्न सक्ने किसिमको क्षमता चाहिँ आफूमा राख्नुहोस् सम्पूर्ण साथीहरूले। त्यसो गर्नुभयो भने सबैलाई यसमा हौसला पनि हुन्छ अनि आफ्नो एउटा आत्मविश्वास पनि हुन्छ। Good morning. र जुन चाहिँ हाम्रो यति बेलाको राष्ट्रमा चाहिँ राष्ट्रघाती व्यक्तिहरूलाई जुन किसिमको संरक्षण गरिएको छ, जुन चाहिँ एनसिएललाई पनि हामीले संरक्षण गरिएकै छ सरकारले, भनौँ न सरकार नै जनताको भन्छ, जनताले चुनेर पठाएको भन्छ, हामीले नै गरे त होइन, होइन? एनसिएलले त्यत्रो धेरै रकमहरू पचाउन खोज्दाखेरि हामीले चाहिँ के गरियो त? व्यवस्था गरियो। अरबौँ रुपियाँ, लगभग 1 खर्ब रुपियाँ एनसिएलले पचाउँदाखेरि पनि सरकारको मुखमा बुझो लाग्यो। अहिले वैज्ञानिक महावीर पुन अनि त्यसपछि अर्का नासाका वैज्ञानिक कपिल पौडेल हुनुहुन्छ। कपिल पौडेलजीले पनि धेरै योगदान दिनुभएको छ देशलाई। 400 करोड रुपियाँ बराबरको आफ्नो सम्पत्ति बेचेर देशलाई चाहिँ लोड सेडिङ हुँदा पनि लगातार लाइन आउने किसिमको ट्रान्समिटर बनाएर उहाँले सरकारलाई पेस गर्नुभएको थियो 2059 सालमा। त्यति बेला देशमा द्वन्द्व थियो, त्यो कारणले कसैले सुनेनन्। तर उहाँ जस्तो व्यक्तिहरू अहिले पनि जीवित भएको कारणले उहाँहरूलाई इन्भेस्ट गरेर खोजी खोजी तेरो त यस्तो खुबी भएको मान्छे, तँलाई त तैँले यो चाहिँ राज्यको आवश्यक मान्छे हो भनेर सरकारले प्रोटेक्सन गर्नुपर्ने, त्यस्तो व्यक्तिलाई खोजी खोजी गर्नुपर्ने। तर व्यवस्था किन छ? महावीर पुन जस्तो दाई सडकमा किन भौतारिनु परेको? आवश्यक कुरालाई जोड छैन, अनावश्यक चिज अनावश्यक नीतिहरू ल्याइरहने सरकार त्यो राष्ट्रघाती देशद्रोही सरकार हो। त्यसकारणले यस विरुद्ध औँला उठाउन भोलि 11:30 बजे बिहान शनिबार माइतीघर मण्डला काठमाडौँ उपस्थित जनाई एक नेपाली नागरिकको कर्तव्य पुरा गर्नुहुन सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।